Now, I would like to call upon Mr. Kumar Pudasaini, the Vice President at NPSIRT, for vote of thanks.
So very good afternoon, thank you भन्ने बेला भइसक्यो। तर प्रेस मिट कार्यक्रमका विशेष अतिथिज्यू, ज्ञान भाइस प्रेसिडेन्ट अनि एनपिसर्टको प्रेसिडेन्ट, बोर्ड मेम्बर्स, पत्रकार साथीहरू अनि अरू साथीहरूलाई सबैलाई धन्यवाद भन्नुपर्छ। अब यो डिसी समिट, सेन्टर समिटले बेसिकली हाम्रो बुझाइमा चाहिँ एउटा अवेरनेस क्रिएट गर्ने काम गर्छ, किनभनेदेखि डेटा सेन्टर भने एउटा क्रिटिकल इन्फ्रास्ट्रक्चर हो अर्गनाइजेसनको लागि। म आफै सिसो र एउटा चाहिँ नि एउटा ब्याङ्कको चिफ टेक्निकल अफिसर भएको कारणले गर्दाखेरि चाहिँ नि यसले ब्याङ्कलाई मात्र होइन, अब सबै अर्गनाइजेसनलाई, सबै इन्टरप्राइजलाई चाहिँ नि एउटा क्रिटिकल इन्फ्रास्ट्रक्चरको बारेमा, यो डेटा सेन्टर भनेको क्रिटिकल मुटु हो, यो क्रिटिकल इन्फ्रास्ट्रक्चर हो। यो क्रिटिकल इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि अथवा बनाउनु पर्दाखेरि चाहिँ नि कस्तो खालको फ्रेमवर्कमा बनाउने, किनभने हामीले टेक्नोलोजी मात्र भन्छौँ, टेक्नोलोजी प्रविधि मात्र सबै कुरा होइन, प्रविधि सँगसँगै त्यो प्रविधिको जग भन्छौँ, फ्रेमवर्क भन्छौँ, गभर्नेन्स फ्रेमवर्क, गभर्निङ फ्रेमवर्क्स भनेर भन्छौँ। भनेपछि त्यो जग कसरी बनाउने, होइन, क्रिटिकल इन्फ्रास्ट्रक्चरको जग कसरी बनाउने, त्यसको फ्रेमवर्क कसरी बनाउने भन्ने कुरा यो डिसी समिट नेपालले चाहिँ नि प्रस्तुत गर्नेछ डेफिनेटली, र यसले चाहिँ नि अवेर गराउनेछ भविष्यमा बन्ने क्रिटिकल इन्फ्रास्ट्रक्चरलाई यो फ्रेमवर्कको बेसिसमा यो ज्ञानले चाहिँ नि सबैलाई चाहिँ नि मद्दत पुर्याउँछ भन्ने चाहिँ नि बेसिकली हाम्रो अब्जेक्टिभ छ। त्यो अब्जेक्टिभ नै हो। र फ्रेमवर्क र गाइडलाइन्स, कस्तो गाइडलाइन्समा बन्नुपर्छ, अघि नै हाम्रो अगाडिको चाहिँ नि हाम्रो स्टार सरले पनि भन्नुभयो, अनि अगाडिको चाहिँ नि हाम्रो हेमन्त सरले पनि भन्नुभयो। अब डेटा सेन्टरको कन्सल्टिङ गर्ने मान्छे नेपालमा हुँदा हुँदै हामीले नेपालीले नचिनिकन नेपालकै इन्टरनल रिसोर्सहरू युज गरेर चाहिँ नि एउटा इन्टरनेसनल स्ट्यान्डर्डको फ्रेमवर्कमा बसेर यदि हामीले क्रिटिकल इन्फ्रास्ट्रक्चर बनाउन सक्छौँ भने किन नगर्ने, किन नबनाउने भन्ने कुराहरू चाहिँ आउन सक्छ। सो मैले यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो विशेष अतिथि सम्पूर्ण जनमहानुभावलाई सो thank you भन्न चाहन्छु र यो इभेन्टलाई एउटा ग्रान्ड सक्सेस बनाउँ, किनभने हामीले एक वर्ष अगाडि ग्लोबल साइबर सिक्युरिटी समिट गरेका थियौँ। मान्छेलाई समिट भन्ने कुरा बुझाउनै गाह्रो हुँदो रहेछ। अब यसले पनि अर्को मोमेन्टम क्रिएट गर्छ, नेपालमा एउटा मोमेन्टमको काम गर्छ भन्ने लागेको छ। Thank you, thank you very much.